साँचो न्याय पाउँदैन भनेर हामी जेनजीहरू एकदम शान्तिपूर्वक स्वतन्त्र रूपमा हामी युनाइटेड हुनको लागि हामी क्याम्पेन गरेर त्यहाँनिर न कुनै हामीसँग हात हतियार थियो, न कुनै होलदङ्गा गरेका थियौँ, न नाराबाजी लगाएर, न सरकारको विरुद्धमा बोलेका थियौँ। हामी जस्ट एउटै कुरा भनिरहेका थियौँ, युनाइटेड हुनुपर्छ भनेर। तर आज हेर्नुहोस्, हाम्रो साथीहरूलाई हजुरले देख्नु भएको होला, हाम्रो साथीहरूलाई लछार पछार गर्दै पुलिसहरूले लगेको छ। हाम्रो छोरी चेलीहरूलाई त एटलिस्ट पुलिसहरूले अलिकति पुरुषहरूले नगर्नुपर्छ। यदि त्यस्तै ठुलो झै झगडा भएको त्यो अलग कुरो, तर त्यहाँनिर बसिरहेको छोरी चेलीहरू लछार पछार गर्दै के यही हो अधिकार? यसरी लानु पाउँछ? हाम्रो छोरी चेलीहरूलाई त्यसरी लानु पाउँछ? हामी जेनजीहरूले हामी सबजनाको लागि आवाज उठाएको, सरकारको विरुद्धमा बोलेको थियो र हामी सरकारलाई भन्दै थियौँ, बाउआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि